हेलो नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ म जङ्गलतिर चाहिँ मुढे घार चाहिँ खोप्नको लागि चाहिँ जाँदैछु। मेरो साथमा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ हेलमेट छ। हेलमेट चाहिँ भरे भिडियो बनाउनको लागि बोकेको हो। त्यसै गरी यहाँ एउटा छिनो छ, त्यसै गरी यो सेल्फी स्टिक छ। अब चाहिँ मैले हिजो बेलुका चाहिँ मुढे घार चाहिँ काटिरहेको थिएँ जङ्गलमा, त्यतैतिर म चाहिँ जाँदैछु, जाँदै गरेको छु जङ्गलमा चाहिँ। तर यहाँ सिस्नो घारी चाहिँ लास्टै रहेछ, कसरी जाने हो कन्फ्युज भइरहेछ, जानु सकिने कन्डिसन पनि छैन। अर्कै बाटो हुँदै जानुपर्छ होला, हिजो अर्कै बाटो आएको थिएँ। सक्नुहुन्छ सिस्नो घारी चाहिँ यस्तो छ। अब कसरी कहाँदेखि जाने छिर्ने भनेर विचार गर्दैछु। हिजो चाहिँ माथिल्लो बाटो आएको थिएँ, त्यहाँ चाहिँ राम्रै थियो। यहाँदेखि चाहिँ खासै जानु सकिने कन्डिसन देखिनँ। यहाँदेखि किन जानु खोजेको भन्दा चाहिँ हिजो एउटा मुढे घार चाहिँ लडेर आएको थियो काट्ने क्रममा चाहिँ, त्यसलाई सुरुमा हेरेर चाहिँ खोज्दै जानु पर्यो भने अब तलदेखि नै झर्नु पर्ने हुन्छ। यहाँदेखि चाहिँ सकिएला जस्तो छैन। म माथि पुगेर तपाईँलाई देखाउँछु है। त सक्नुहुन्छ साथीहरू, हिजो म मेरो लडेर आएको घार चाहिँ यहाँ छ, हेर्न सक्नुहुन्छ। यस्तो ठाउँमा अड्केछ एउटा चाहिँ, अरू चाहिँ माथि काटेछ, एकछिनमा देखाउने छु। यो चाहिँ टुप्पातिरको हो, हेर्न सक्नुहुन्छ। दुलो राम्रो छ, यो चाहिँ खोप्नु सजिलो सजिलै हुन्छ, ठिक ठिकै हुन्छ। यो ठाउँमा चाहिँ अडिएछ। अर्कोपट्टि चाहिँ यस्तो छ, अर्कोपट्टि राम्रो दुलो रहेछ। यो चाहिँ राम्रै हुन्छ, खोप्नु सजिलै हुन्छ। अब यसलाई चाहिँ राम्रोसँग अडाएर चाहिँ म माथि नै जाँदैछु। माथिल्लो घार भएकोतिरै म तपाईँलाई देखाउँदैछु है। फाइनली हेर्न सक्नुहुन्छ यो टुप्पातिरको घार चाहिँ मैले यस्तो काटेको छु, हेर्न सक्नुहुन्छ। दुलो छ यिनीहरूको भने, यो चाहिँ अलि छोटो भयो, टुप्पामा ठाउँ नपुगेर। यिनीहरू पनि खोप्नु सजिलै छ, हेर्नु सक्नुहुन्छ। टुप्पातिरको चाहिँ यस्तो छ, यी यहाँ छ। अनि त्यसै गरी अरू चाहिँ यहाँ छ। यिनीहरू चाहिँ खोप्नको लागि सजिलै हुन्छ। यहाँ छ, त्यसै गरी अर्को यहाँ छ। यस्तो दुलो दुलै छ यिनीहरू चाहिँ, हेर्न सक्नुहुनेछ। यो पनि दुलै छ। त्यसै गरी यहाँ तल एउटा छ, यो पनि ठिकै छ। त्यसै गरी यहाँ छ अर्को, यो पनि ठिकै छ। त्यसै गरी यहाँ छ। त्यसै गरी अब चाहिँ ठुलो ठुलो आउनु थाल्यो, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा, यहाँ चाहिँ मुनि एउटा छ। त्यसै गरी यहाँ चाहिँ एउटा, यहाँ अर्को, त्यसै गरी यहाँ अर्को, अर्को छ यहाँ। अनि अब झन् ठुलो आउनु थाल्यो, हेर्नु सक्नुहुन्छ। यहाँ चाहिँ एउटा, यिनीहरू चाहिँ ठिक ठिकै छ दुलो। यहाँ अर्को छ, यो पनि घारै हो। यहाँ छ अर्को। यिनीहरू चाहिँ खोप्नुलाई गाह्रो गाह्रै पर्छ, कतिको साह्रो सजिलो छ भन्ने पनि थाहा छैन। यो चाहिँ रुख पनि खासै धेर छैन। यो रुख चाहिँ यो एउटा मात्रै भएको थियो, यो मैले ढालेको पनि होइन, अन्य प्रयोजनको लागि अरू साथीहरूले ढालेको थियो। तर यस्तो दुलो भएर चाहिँ यो छोडिआएको थियो, त्यही भएर चाहिँ मैले मुढे घार बनाएको। हामीले चाहिँ यो चम्लाइ भनिन्छ, अरू ठाउँ खासै देखेको छैन। यो एक बोट थियो, हेर्न सक्नुहुन्छ। यसमा पनि डुलै छ, यो पनि सकिन्छ होला, तर बोक्नलाई चाहिँ अलिक गाह्रो हुन्छ यो। त्यसै गरी अर्को, त्यसै गरी यहाँ अर्को छ। त्यसै गरी यिनीहरू चाहिँ ठुलो छ, लास्टै ठुलो छ। ओ त्यहाँ तल दुईवटा छ, ओ त्यहाँ तल पनि दुईवटा छ। त्यसै गरी यो ऊ त्यहाँ तल यो चाहिँ फेद हो। यो फेद पनि तिन चारवटा आउँछ, तर त्यो चाहिँ लास्टै ठुलो छ र छोडेको। पछि भयो भने चाहिँ काट्छ होला। ओ यहाँ चाहिँ यो दुईवटा छ, यहाँ चाहिँ यहाँ दुईवटा छ, ठुल्ठुलै छ तिनीहरू पनि। यस्तो छ। यिनीहरू चाहिँ खोप्नु पनि गाह्रो हुन्छ होला, त्यसै गरी बोक्नु पनि गाह्रो छ। कसरी बोकेर लानु हो, खासै टाढो छैन। अब हेरौँ खोप्नु कतिको सकिने हो। अब यसलाई चाहिँ खोप्नु पर्ने हुन्छ। जम्मा जम्मी चाहिँ कतिवटा आएछ भन्दाखेरि तल दुईवटा छ, योसँग तिनवटा, यो चारवटा, उसँग पाँचवटा, पाँचवटा, योसँग छवटा, सातवटा, आठवटा, आठवटा भयो जम्मा आठवटा। त्यसै गरी 9, 10वटा, 11वटा, 12, यो 12, योसँग 13, मुनिकोसँग 14, योसँग 15, तलकोसँग 16, योसँग 17, मुनिकोसँग 18, अर्कोसँग 19, यो 20, 20, 20, 21, 22, 23, 23वटा, तलकोसँग 24वटा, जम्मा चाहिँ 24वटा आएछ। अझै ऊ त्यहाँ फेद काट्ने हो भने त्यहाँ पनि 3-4वटा आउँछ, तर लास्टै ठुलो छ त्यो चाहिँ, दुलो पनि ठुलो छ, त्यही भएर त्यो चाहिँ पछि मात्रै विचार गर्छु होला। आज चाहिँ यिनीहरू नै खोप्नुपर्ने हुन्छ। अब हेरौँ कतिको साह्रो सजिलो छ, अब खोप्नुपर्ने हुन्छ। म चाहिँ एउटा मुङ्ग्रा बनाउँछु अनि चाहिँ खोप्छु। हेर्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ अब यो डुँडलाई चाहिँ खोप्नु पर्ने हुन्छ, यो घारलाई चाहिँ। यो चाहिँ मेरो खोप्ने राँबो हो, राँबो भन्छ यसलाई चाहिँ, यस्तो हुन्छ। यसले चाहिँ अब खोप्नु पर्ने हुन्छ। मैले मुङ्ग्रा पनि बनाइसकेँ। यसरी दुलो भएको चाहिँ सजिलै हुन्छ। यसरी ठाडो पारेर चाहिँ खोप्नु पर्ने हुन्छ। यसरी बिस्तारै बिस्तारै यसरी छेउछेउको निकाल्दै निकाल्दै थोरै थोरै निकाल्दै लानुपर्ने हुन्छ। यसरी हेर्न सक्नुहुन्छ। काठ चाहिँ कुनै काठ अनुसार फरक फरक हुन्छ, कुनै चाहिँ खोप्नु सजिलो हुन्छ, कुनै चाहिँ साह्रो हुन्छ। यो चाहिँ अलि साह्रो साह्रै रहेछ। फेदहरू चाहिँ सकिन्छ सकिँदैन, अलिक गाह्रो छ। यस्तोहरू चाहिँ साह्रो भए पनि दुलो भएकोहरू चाहिँ सकिन्छ। फेदमा चाहिँ खासै दुलो छैन, त्यही भएर गाह्रो गाह्रै छ। म चाहिँ यसरी बिस्तारै बिस्तारै खोल्नु पर्ने हुन्छ। यो छिनो राँबोहरू चाहिँ दुईवटा भयो भने चाहिँ अलिक सजिलो हुन्छ, किनभने एउटा अड्क्यो भने अर्कोले निकाल्नु सजिलो हुन्छ। एउटा मात्रै हो भने चाहिँ बिचमा अड्क्यो भने चाहिँ फेरि गाह्रो हुन्छ निकाल्नको लागि। मैले चाहिँ एउटा मात्रै लिएर आएको छु, त्यही भएर आज चाहिँ गाह्रो छ मलाई, अड्किन दिनु हुँदैन। फेदमा चाहिँ अलिक गाह्रो छ, यिनीहरू त सकिन्छ होला, अलिक साह्रो साह्रै छ काठ चाहिँ। यो मुढे घार चाहिँ विशेष गरी मैले पासोको रूपमा चाहिँ युज गर्छु, त्यही भएर यो मुढे घार पनि चाहिन्छ। त्यही भएर चाहिँ मैले बनाउनु पर्ने हुन्छ। पुरानो चाहिँ सबै कुहेर गइसक्यो, त्यही भएर चाहिँ नयाँहरू बनाउनु पर्ने हुन्छ। यसरी नै बिस्तारै बिस्तारै चाहिँ दुलो चाहिँ ठुलो पार्नु पर्ने हुन्छ। यसरी थोथोरै थोथोरै गरेर मात्रै जान्छ, एकैचोटि ठुलो चाहिँ जाँदैन। यसरी नै खोप्नु पर्ने हुन्छ बिस्तारै बिस्तारै। आज हेरौँ कतिवटासम्म खोपिन्छ, धेरै त सकिँदैन होला। लामो भन्दा पनि छोटो चाहिँ अलिक खोप्नु सजिलो हुन्छ, त्यही भएर मैले यिनीहरू चाहिँ अलिक छोटो छोटै बनाएको हो। दुलो नभएको पनि बिस्तारै खोप्नु चाहिँ सकिन्छ, छोटो चाहिँ त्यही, तर टाइम चाहिँ डर लाग्छ।
एउटा घार चाहिँ मैले यसरी आगो लाएर चाहिँ खोप्ने प्रयास गरेको छु। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ डिजेलहरू लाएर र यो खोपेको काठको टुक्राहरू लाएर चाहिँ यसरी आगोले पोलेर चाहिँ खोप्दैछु यो घारलाई चाहिँ। हेर्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ यो 2-3 दिन लगाएर चाहिँ अहिले चाहिँ यति यता घार चाहिँ खोपिसकेँ। 1 2 3 4 5 6 7 8 9 10 11, 11 त घार चाहिँ जम्मा जम्मी 3 दिन जति लगाएर खोपिसकेँ। हेर्न सक्नुहुन्छ यस्तो खोपेर चाहिँ यसरी यो ठाउँमा चाहिँ राखिरहेको छु। हेर्न सक्नुहुनेछ यो चाहिँ आगोले पोलेर खोपेको घारै हेर्न सक्नुहुन्छ। यसो चिल्लो त चिल्लो हुन्छ, तर यो कालोहरू चाहिँ फाल्नुपर्ने हुन्छ, त्यही भएर अलि साह्रै छ। हेर्न सक्नुहुन्छ अझै त्यहाँ चाहिँ बाँकी नै छ, तिनीहरू चाहिँ अलिक गाह्रो गाह्रो छ खोप्नु पनि, त्यही भएर अलि पछाडि खोप्छु म होला सायद। अहिले नै चाहिँ यति नै खोपिरहेको छु, हेर्न सक्नुहुन्छ। यो चाहिँ काठ पनि खोप्नु अलि साह्रो भएको कारणले चाहिँ अलिक गाह्रो गाह्रो भइरहेछ खोप्नु पनि। हेर्न सक्नुहुन्छ मेरो चाहिँ यहाँ यसरी एक ठाउँमा चाहिँ थुपारी राखेको छु। अब घार काटेको चाहिँ यहाँदेखि पल्लोपट्टि हो, यहाँ चाहिँ बोकेर ल्याएर यसरी थुपारिरहेको छु। अब तिनीहरू पनि अब पछाडि खोप्नुपर्छ, अब खोप्छु अलि पछाडि होला सायद। भन्दै आजलाई यति नै। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। हस् त, नमस्ते।